मैले यो मसाला यसरी हाल्दैछु, पाकेको मसाला। हेलो गाइज, के छ, सन्चै हुनुहुन्छ होइन? म चाहिँ अहिले बाहिर घाममा छु होइन। हाम्रो चाहिँ अहिले बाटो बनाउन धमाधम काम जारी छ क्या, एकदम तीव्र गतिमा बाटो बन्ने काम जारी छ। अहिले चाहिँ यसो बाहिर निक्लेको धुलै धुलो छ क्या गाइजहरू, धुलो उडेर बसिसक्नु छैन है। अब म चाहिँ के गरौँ गरौँ भइरहेको छ क्या, यसरी बाटो खनिरहेको छ। त्यसपछि एकछिन म फेरि छु होइन। अब चाहिँ म टक्क लाएर भित्र किचनमा गएर सुकेको माछाको अचार बनाउने विचार गरेँ कि गाइजहरू होइन। अब त्यो अचार कस्तो हुन्छ त्यो पनि त देखाउनु पऱ्यो होइन गाइज, खाएर पनि टेस्ट गर्नु पऱ्यो। अब म चाहिँ जाँदैछु किचनमा, आफ्नै बारीको हरियो धनियाँ, त्यसपछि हरियो लसुनको पात सबै टिपेर टक्क लाएर मैले सुकेको माछाको अचार बनाउने छु गाइजहरू है। मैले देखाउने छु। अब म जाँदैछु कर्मीसँग किचनमा। ल गाइज, तपाईँलाई नि अचार कस्तो हुन्छ होइन कमेन्ट गर्नु होला। अब चाहिँ अचारमा हाल्नको लागि होइन, त्यसपछि त्यहाँ अगाडि लसुन पनि छ, यस्तो राम्रो लसुन भएको छ, थोरै जग्गामा रोपेको त्यही पनि खानालाई हुने रहेछ गाइजहरू होइन। अब म चाहिँ यो धनियाँको पात टिपेर आफ्नै बारीको है अर्ग्यानिक, त्यसपछि अब सुकेको माछाको अचार बनाउँदैछु गाइजहरू। खाने बेला आउनु होला है गाइजहरू। म चाहिँ अब टक्क लाएर बनाउँदैछु सुकेको माछाको अचार। यस्तो राम्रो भएछ नि धनियाँ, हेर्दै खाम खाम लाग्दो क्या, मकमक बसाइरहेछ गाइजहरू है। टक्क लाएर हेर्नु त, आफ्नै बारीको आफै उत्पादन गरेको है गाइजहरू, एकदमै अर्ग्यानिक। अब चाहिँ म यो धनियाँ टिपेर लाँदैछु गाइजहरू। मैले सुकेको माछा यसरी छनौट गरेको छु अचारको लागि, देख्न सक्नुहुन्छ एकदमै मसिनो र सफा छ है माछा। अब यसलाई मैले 1 मिनट मात्रै पानीमा हल्का मात्रै पखाल्छु है, किनभने यो धेरै बेर पखाले पनि यो राम्रो हुन्न, लोस्तो हुन्छ, फ्राई गर्दाखेरि क्रन्ची बन्दैन। त्यसले गर्दा थोरै समयलाई मात्रै मैले पखालेर निकालिहाल्ने हो गाइजहरू। त्यसपछि अब हेरौँ के के हुन्छ है, कर्मीसँग हेर्दै जानुहोस्। थोरै तेल राखेर माछालाई चाहिँ यसरी फ्राई गर्नुपर्ने हुन्छ, एकदम सानो आगोमा। धेरै तेल पनि राख्ने होइन गाइजहरू, अलिक बाक्लो खालको कराईमा फ्राई गर्नुपर्ने हुन्छ होइन। त्यसपछि यो कुरुम कुरुम जबसम्म हुन्न तबसम्म फ्राई गरिराख्नुपर्छ, धेरै डढाले पनि तितो हुन्छ। ठिक्क रातो रातो हुने गरेर फ्राई गर्नुपर्छ, हेर्नुहोस् है, यत्तिको रातो रातो हुने गरी फ्राई गर्नुपर्छ यसलाई। यसरी टक्क लाएर माछा चाहिँ रातो हुने गरी भुटेँ मैले। त्यसपछि त्यसमा फेरि भटमास पनि एकदमै रातो हुने गरी भुटेको छु, एकदम दुइटै डढाइ छ। यो धेरै लङ टाइमसम्म स्टोर गरे पनि केही पनि हुँदैन। अब यसपछि त्यसमा थोरै मैले धनियाँको पात पनि राखेको छु। धनियाँको पात चाहिँ मैले थोरै मात्रै राखेको छु स्वादको लागि, किनभने धेरै हरियो राख्यो भने यो चाहिँ बिग्रिने चान्स हुन्छ, त्यसले गर्दा मैले थोरै राखेको। अब यतापट्टि देख्न सक्नुहुन्छ मैले यसरी मसाला पकाएको छु। मसाला पनि एकदमै ड्राई हुनुपर्ने हुन्छ यसको लागि। यसमा अदुवा, लसुन, टिमुर, त्यसपछि खुर्सानी सबै राखेर मैले एकदमै राम्रोसँग पकाएको छु। मैले यो मसाला यसरी हाल्दैछु, पाकेको मसाला यसरी हालेपछि अचार बिग्रिँदैन। अब यसलाई मैले एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ। अब मेरो अचार चाहिँ खानाको लागि रेडी भयो गाइजहरू। टक्क लाएर एकदमै मिठो बनेको छ, मुखमा चपक्कको स्वाद आउने बनेको छ अचार है। अब चट्ट लाएर खाइन्छ गाइजहरू। ल तपाईँ पनि बनाएर खानु होला। म चाहिँ अब खान जाँदैछु। अब मेरो अचार चाहिँ खानाको लागि रेडी भयो गाइजहरू। टक्क लाएर एकदमै मिठो बनेको छ, मुखमा चपक्कको स्वाद आउने बनेको छ अचार है। अब चट्ट लाएर खाइन्छ गाइजहरू। ल तपाईँ पनि बनाएर खानु होला। म चाहिँ अब खान जाँदैछु।